नो वरी। मैले यहाँ फर्मेट बनाएको छु, यही हो फर्मेट है। तपाईँहरूले बनाउने फर्मेट यस्तै हो, सेम हो, यसमा केही कन्फ्युजन छैन। फर्मेट बनाउने यसरी नै हो, हामीले गर्ने यसरी नै हो। मैले तपाईँलाई यहाँ बनाएर देखाइसकेको छु। पार्टिकुलर, ब्यालेन्स, डिटेल र टोटल, यति हो, अरू केही छैन। फर्मेट एकदमै इजी छ, एकदमै इजी छ, तपाईँहरू सबैले गर्न सक्नुहुन्छ। बस प्र्याक्टिस मात्रै गर्नु पर्यो। प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ है। ल अब हामी जाउँ। तपाईँसँग क्वेसन छ है, मैले क्वेसन पठाइदिएको छु, क्वेसन हेर्नुभयो रमाजी?
हजुर सर।
क्वेसन हेर्नुभयो?
हजुर।
ओके ल, 2065 को क्वेसन नम्बर 21 मा हामीलाई के सोधेको छ भन्नुहुन्छ भने रिक्वायर्डमा कस्ट सिट सोइङ भनेको छ। कस्ट सिट चाहिँ निकाल्नुपर्छ अरे है, हामीले कस्ट सिट निकाल्नुपर्छ अरे, हामीलाई कस्ट सिट निकाल्न भनेको छ होइन त। ओके, अब हामी यहाँनिर जाउँ। यहाँनिर गइसके पछाडि अब हामीलाई सुरुमा के दिएको छ, हामीले के भनेका छौँ, प्राइम कस्ट निकाल्नुपर्छ। सुरुमा, सबैभन्दा सुरुमा हामीले प्राइम कस्ट निकाल्नुपर्ने हुन्छ। प्राइम कस्ट निकाल्नको लागि हामीलाई के के चाहिन्छ, direct expenses, direct labour, opening stock भनेको चाहिँ opening stock of raw material अनि closing stock of raw material. यति भयो भने हाम्रो के निक्लिन्छ, प्राइम कस्ट निक्लिन्छ। अब त्यसको लागि हामीलाई यहाँ के के इन्फर्मेसन दिएको छ भनेर हामीले यहाँ हेर्नु पनि पर्छ है त। हामीलाई के के इन्फर्मेसन दिएको छ भनेर चाहिँ हामीले यहाँनिर हेर्नुपर्छ। त्यसको लागि चाहिँ अब हामीले एकचोटि क्वेसन सर पढ्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, the details of manufacturing and other cost are opening stock of raw material भनेर दिएको छ। हामीलाई के दिएको छ, ओपनिङ स्टोक। मैले लेख्दै जान्छु, तपाईँ हेर्दै जानु, बुझ्दै जानु, तपाईँ पनि लेख्दै जानुभयो भने सजिलो पनि हुन्छ, तपाईँलाई बुझ्नलाई पनि सजिलो हुन्छ है। त्यो भएको कारणले गर्दा बुझ्नुभयो भनेदेखि तपाईँले सबै हिसाब गर्नको लागि सजिलो। Opening stock of raw material भनेर दिएको छ। के दिएको छ, र मेटेरियल्स दिएको छ। र मेटेरियल्स कति दिएको छ हाम्रो, टोटलमै दिएको छ, कति दिएको छ पहिला हामी डिटेल्समा लेखौँ, त्यस पछाडि लास्टमा टोटलमा लेखौँला है। 1,20,000 दिएको छ। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ त? केही छैन। अब जाउँ हामी अर्को के दिएको छ यहाँनिर। त्यस पछाडि हामीलाई भनेको छ पर्चेज भनेको छ। हामीले के गर्नुपर्छ, पर्चेजलाई एड भनेर लेख्नुपर्छ। त्यस पछाडि एड गरिसके पछाडि हामीले दुईटा यस्तो दिएर यसरी गरिदिने हो, एड पर्चेज, PURCHASED purchase गरेको छ। कति गरेको छ पर्चेज, 3 लाखको पर्चेज गरेको छ। हामीले यहाँ डिटेलमा 3 लाख भनेर लेख्नु पर्यो है त, 3 लाख। यहाँसम्म ठिक छ, यहाँसम्म बुझ्दै हुनुहुन्छ है। ओके, हाम्रो एकजना साथी हुनुहुन्थ्यो, कता हराउनु भयो त, उहाँको नेट एकदमै स्लो थियो, कनेक्सन स्लो थियो, त्यही भएर पनि उहाँलाई गाह्रो भइरह होला। ल 3 लाख। अब हामीले फेरि यहाँनिर अर्को कुरा पनि लेख्नुपर्ने हुन्छ। के पनि दिएको छ हामीलाई यहाँ, क्यारिङ अन पर्चेज भनेको छ। यो भनेको त हामीले जुन पर्चेज गर्दाखेरि लागेको खर्च हो कि होइन, त्यही भएर यसलाई पनि हामी के गर्छौँ, एड गर्छौँ भनेको छ है त। क्यारेजलाई पनि हामी के गर्छौँ, एड गर्छौँ है। क्यारिज इन पर्चेज भनेको छ है। पर्चेज भनेर हामीलाई कति दिएको छ, क्यारिज इन पर्चेज भनेर हामीलाई 6000 दिएको छ है त। यहाँसम्म ठिक छ। यहाँसम्म ठिक छ भनेपछि अब हामीले यहाँ फेरि एकचोटि इन्टर गरिदिने। इन्टर गरिसकेपछि यसलाई टक्कसँगले हामी यतापट्टि आउँछौँ, यहाँ आउँछौँ। यहाँ आइसकेपछि अब हामीले एड ओपनिङ स्टोक गर्छौँ। के गर्छौँ? फेरि एड ओपनिङ स्टोक गर्छौँ है। ओपनिङ स्टोक भनेर दिएको छ हामीलाई। कति दिएको छ ओपनिङ स्टोक? 60,000 दिएको छ है त। 60,000 दिएको छ। अब यो 60,000लाई यहाँ पनि लेखिदिनु पर्यो। ल, यहाँसम्म ठिक छ। यहाँसम्म नबुझ्ने कोही हुनुहुन्छ भन्नु होला है। यहाँसम्म बुझ्नु भएको छैन भन्नु होला। क्वेसन अगाडि छ, क्वेसनमा जे जे दिएको छ मैले त्यही त्यही मात्रै यहाँ लेख्दै मात्रै गएको छु, अरू केही गरेको छैन। बुझ्दै हुनुहुन्छ है यहाँसम्म? रमाजी बुझ्दै हुनुहुन्छ?
हजुर।
Okay, that's very good. अब यो पनि हामीले गरिसके पछाडि हामीले यसलाई के भन्छौँ त यसको समलाई? अब हामीले क्वेसनमा यदि क्लोजिङ स्टक दिएको छ भने लेस गर्ने, दिएको छैन भने नगर्ने। हामीले अहिले दिएको छैन, हामीले गरिरहनु पर्दैन है। यदि दिएको खण्डमा मात्रै हामीले गर्ने, दिएको छैन भने हामीले के गर्ने? नगर्ने भन्दा पनि हुन्छ है। नगर्दा पनि केही फरक पर्दैन। हामीलाई यदि दिएको छैन भने, दिएको छ भने चाहिँ फेरि गर्नु पर्यो। ल, अब हामीलाई अर्को दिएको छ administrative overhead, selling and distribution cost भनेर दिएको छ, opening stock of finish goods, closing stock of finish goods भनेर दिएको छ। अनि युनिट प्रोस्युड भनेर 90,000, 9,000 दिएर छ। प्रोफिट भनेको 10% अफ सेल्स दिएको छ है। भनेपछि हामीले यति मात्रै इन्फर्मेसन दिएको छ। ल, अब हामीले यहाँनिर के लेख्छौँ त? यसमा हामीले के गर्छौँ अरे? कन्जम अफ मेटेरियल भनेर लेख्छौँ है। कन्ज्युम अफ मेटेरियल भनेर यसलाई हामीले अब टोटल गरेर लेख्छौँ यहाँ तल। यसको हाम्रो सम यहाँ टोटल कति आउँछ जोड्नु होला। 1,20,000 3 लाख गर्दाखेरि 4,20,000, 60,000ले 80,000 भनेको चाहिँ कति भयो? 4,86,000 भयो है त। 4,86,000 भनेको हाम्रो के आयो? यो भनेको हाम्रो कन्जम अफ र मेटेरियल भनेर आयो है त। कन्जम अफ मेटेरियल भनेर चाहिँ हामीलाई यति आयो। यहाँसम्म बुझिरहनु भएको छ है? ओके, कन्जम अफ मेटेरियल यहाँसम्म आयो। अब हामीले एड डाइरेक्ट एक्सपेन्सेस गर्छौँ। यहाँ के गर्छौँ? डाइरेक्ट एक्सपेन्सेस हामीलाई के दिएको छ? डाइरेक्ट वेजेस दिएको छ। DIRECT direct wages दिएको छ है त। डाइरेक्ट वेज हामीलाई कति दिएको छ? 6 लाख दिएको छ है त। 6 लाख दिएको छ भनेपछि अब हामीले यो भनेको चाहिँ हाम्रो के हो त? अब यो सबैलाई टोटल गरिसकेर आउने भनेको हाम्रो अब के आउँछ? Prime cost. Prime cost हाम्रो कति आयो? 4,86,000 प्लस 6 लाख कति हुन्छ? 10,86,000। ल, यहाँसम्म हाम्रो अब के आयो त? प्राइम कस्ट आयो। यहाँसम्म प्राइम कस्ट आयो। अब एड गर्नु पर्यो। एड के हुन्छ त? अब हामीले फ्याक्ट्री ओभरहेड गर्नु पर्यो।
फ्याक्ट्री ओभरहेडमा हामीलाई के दिएको छ त यहाँनिर इन्फर्मेसन हेरौँ। फ्याक्ट्री ओभरहेड्स भनेर 95,000 दिएर छ है, 95,000 दिएछ। त्यस पछाडि अरू केही दिए? केही छैन। सेल्स अफ स्क्रैप भनेर दिएको छ। सेल्स अफ स्क्रैपलाई हामीले के गर्छौँ त? किनेको वस्तु तपाईँसँग थियो, त्यो वस्तु चाहिँ के भयो अब तपाईँसँग छैन, त्यो वस्तु चाहिँ डेफिसिट भयो, घट्यो। जुन वस्तु तपाईँसँग थियो त्यो नहुनु भनेको तपाईँको के हुनु हो? लेस हुनु हो। त्यही भएर तपाईँलाई लस हुन्छ। यो चाहिँ सेल्स अफ स्क्रैप जहिले पनि केबाट घट्छ? फ्याक्ट्री ओभरहेडबाट घट्छ है। जहिले पनि यहीँबाट घटाउने गर्नुपर्छ। सेल्स स्क्रैप आउने बित्तिकै हामी फ्याक्ट्री ओभरहेड्सबाट घटाउँछौँ।
सर, क्लोजिङ होला त माथि?
हजुर,
Closing stock of raw materials घट्दैन र माथि?
यस्तो हो,
Prime cost
closing stock of raw material भनेर यदि क्वेसनमा दिएको छ, इन्डिकेट गरेको छ भने मात्रै हो। अब अहिलेको केसमा हामीलाई दिएको छैन नि त।
60,000 दिएछ त।
ओ I'm so sorry, मैले ओपनिङ स्टक सोचिरहेको थिएँ है त्यसलाई। ल सरी, यो 60,000 माथि घटाउनुपर्छ है। मैले क्वेसन मजाले देखिनँ छु। ल सरी सरी सरी, सम्झाउनु भयो, that's very good. तपाईँले मजाले केयर गरिरहनु भएको रहेछ भन्ने भयो है त। हामीलाई कति दिएको छ? Opening stock of raw material भनेर 1,20,000 दिएको छ होइन। क्लोजिङ स्टक भनेर दिएर छ है। यो 60,000 चाहिँ हामीले क्लोजिङ स्टक भनेर दिएर छ। क्लोजिङ स्टकलाई हामीले के गर्छौँ त? लेस गर्छौँ। ल लेस गर्छौँ। यो 60,000लाई हामीले के गर्नुपर्ने हुन्छ त? माइनस गर्नुपर्ने हुन्छ। यो 60,000लाई माइनस गर्दाखेरि भनेको हामीले जहिले पनि ब्राकेटमा राख्नुपर्छ है, ब्राकेटमा राख्नुपर्छ। यसलाई चाहिँ ब्राकेटमा राख्नु भनेको हामीले घटाउनु भन्ने बुझ्नुपर्छ। अब यो 4,86,000बाट 60,000 घटाउँदा कति आउँछ हाम्रो? त्यति नै हुन्छ है त। 4,26,000 चाहिँ हाम्रो हुँदो रहेछ एक्चुअली। अघि हामीले यहाँनिर मिस्टेक गऱ्यौँ है त। अब यहाँ हाम्रो 10,26,000 हुन्छ। ल यहाँसम्म बुझ्नु भएको छ है तपाईँले, ख्याल गरिरहनु भएको छ र thank you so much. मैले देखेकै थिइनँ। 95,000 भनेर हामीले के दिएको छ? फ्याक्ट्री ओभरहेड दिएको छ। सेल्स स्क्रैप भनेर हामीले जहिले पनि फ्याक्ट्री ओभरहेडबाट घटाउँछौँ। कति दिएको छ अहिले? 5,000 दिएको छ। यो 5,000लाई हामी ब्राकेटमा राख्छौँ। 5,000 दिएको छ हामीलाई। ओके, यो घटाएर हाम्रो कति आउँछ अब? 90,000 आउँछ। यो 90,000 चाहिँ अब हामीले कहाँ लेख्छौँ त? यहाँ लेख्छौँ। यहाँसम्म बुझिरहनु भएको छ है? ओके, 90,000 अब यति लेखिसके पछाडि अब हामीले के गर्छौँ त? फ्याक्ट्री कस्ट निकाल्छौँ। फ्याक्ट्री कस्ट भनेर निकाल्छौँ वा वर्क कस्ट पनि भन्छ है यसलाई। ओके सरी, माथि गइरहेछ यो। ओके, वर्क कस्ट भन्छ है त यसलाई, वर्क कस्ट पनि भन्छ। फ्याक्ट्री कस्ट र वर्क कस्ट भन्नु एउटै हो। अब हेरौँ यसको टोटल कति आयो। 10,26,000 प्लस 90,000 हुनु पर्यो है। 10,26,000 प्लस 90,000 भनेको 11,16,000। 11,16,000 भनेर चाहिँ हाम्रो के आयो? फ्याक्ट्री कस्ट आयो। अब हामीले फ्याक्ट्री कस्टमा के जोड्नु पर्ने हुन्छ? एड, अब एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्नुपर्छ है त। एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर हामीलाई कति दिएको छ? एडमिनिस्ट्रेटिभ ओभरहेडको हामीलाई इन्फर्मेसन हेरौँ के दिएको छ। एडमिनिस्ट्रेटिभ ओभरहेडमा हामीलाई भनेको छ यहाँनिर 10% अफ डाइरेक्ट वेजेस भनेको छ। 10% अफ डाइरेक्ट वेजेस। अब यहाँ हेर्नु है, यस्तो पर्सेन्ट इन्डिकेटेड गरेको छ भनेदेखि चाहिँ हामीले डाइरेक्ट वेजेस हामीले हेरौँ एकचोटि कहाँनिर छ, यहाँ छ है। यो पुरै एकचोटि यसलाई हेर्नु होला।
यो 60, यो 6 लाख छ नि जुन, तपाईँले यसलाई मात्रै एकचोटि हेर्नु, यो 6 लाखलाई, यो 6 लाखको चाहिँ 10% भनेको हाम्रो कति हो त? 60,000 भनेको 10% अफ DIRICT direct wages भनेको छ। यो भनेको हाम्रो कति हो त? 60,000 है। यसमा ढुक्क हुनुहुन्छ, 10 into 6 lakh divided by 100 गऱ्यो भने 60,000 आउँछ। कसरी भन्नुहुन्छ भने है, यो त सिम्पल कुरा हो, तपाईँलाई थाहा छ यो। ल अब हामी जाउँ, अरू केही इन्फर्मेसन दिएको छ हामीलाई यहाँनिर क्वेसनले भनेदेखि त्यो इन्फर्मेसनलाई पनि हामीले युज गर्नुपर्ने हुन्छ। सेलिङ एन्ड एडमिनिस्ट्रेसन कस्ट भनेर 4 पर युनिट दिएको छ। Opening stock of finish goods 3000। अब यहाँनिर हामीले एड म तलकोमा आएँ, यहाँनिर add okay add opening stock of, किन यस्तो भइरहेछ आज यो, opening stock of finish goods भनेर दिएको है हामीले, फिनिस्ड गुड्स भनेर दिएको छ। ओके, कति दिएको छ हामीलाई यहाँ क्वेसनले इन्डिकेट गरिदिएको छ 3000 युनिट्स दिएको छ है त, 3000 युनिट्स। अब अलिकति माथि गइसके पछाडि हामीलाई फेरि यहाँनिर पर युनिट भनेको छ, selling and distribution cost per unit भनेको छ। पर युनिटको कति छ अरे 4। यो भनेको चाहिँ तपाईँको जुन युनिट दिएको हुन्छ त्यो पर युनिटले चाहिँ मल्टिप्लाई गरौँ भने हाम्रो यसको युनिट आउँछ। 4 युनिट भनेको छ है, 4 पर युनिट। यो भनेको कति हो? 3000 इन्टु 4 भनेको 12,000 है। ओके, 12,000। त्यस पछाडि अब हामी योबाट के लेस गर्छौँ? Opening closing stock of finish गुड्सलाई stock of finished goods भनेर चाहिँ हामीलाई कति दिएको छ क्वेसनले? 200 युनिट्स, 2000 युनिट दिएको छ है त। 2000 units into 4 per unit होइन त, 4 पर युनिट भनेर दिएको छ। यो भनेको कति हो? 4 दुना 8000। 8000लाई हामीले केमा राख्ने? ब्राकेटमा राख्ने, यसलाई घटाउने, यसलाई घटाइसके पछाडि हाम्रो कति आउँछ यहाँनिर? ओके, यसलाई हामी घटाउँछौँ, यसलाई जोडौँ है त। ल, यसलाई घटाउँदा हाम्रो कति आउँछ? 4000 आउँछ है। अब 60,000 प्लस 4000 गरेर कति हुन्छ? 64,000 प्लस 11,60,000 फेरि जोड्नु पर्यो। यो जोडिसके पछाडि हाम्रो के आउँछ त? कस्ट अफ प्रोडक्सन्स आउँछ है। कस्ट अफ प्रोडक्सन कति आउँछ? 64,000 प्लस यो 4,000, यो 60,000 प्लस 11,16,000 भनेको 11,80,000 आउँछ है त।
11,80,000 हाम्रो के आयो? कस्ट अफ प्रोडक्सन्स आयो है त, कस्ट अफ प्रोडक्सन। ओके, अब कस्ट अफ प्रोडक्सन आइसके पछाडि हामी एड के गर्छौँ त? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड गर्छौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन्स ओभरहेड गर्छौँ है, ओभरहेड गर्छौँ। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडको लागि हामीलाई के इन्फर्मेसन दिएको छ? Certain information, selling and distributions cost per unit भनेर दिएको छ। कति पर युनिट भनेर दिएको छ। अनि युनिट प्रोस्युड भनेर चाहिँ हामीलाई 90,000 दिएको छ, यहाँ त 9,000 दिएको छ, सरी। त्यसो हो भने 9,000को 4%ले चाहिँ हाम्रो के रहेछ त? सेलिङ रहेछ। युनिट प्रोस्युड भनेको तपाईँको 90,000 छ। त्यस पछाडि भनेको चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनेको चाहिँ पर युनिट भनेको 4 पर युनिटले चाहिँ तपाईँको दिँदो रहेछ। 4 पर युनिट भनेपछि 9 चौको 36 भनेको 36,000। 36,000 फेरि यहाँनिर हामीले के गर्नु पर्यो? एड गर्नु पर्यो। यसमा अब हामीले 36,000 एड गरिसके पछाडि के आउँछ? टोटल कस्ट आयो। अब चाहिँ टोटल कस्ट कति आयो? 11,80,000 प्लस 36,000 गर्दा 12,16,000 है। 12,16,000। 12,16,000 भनेको चाहिँ तपाईँको के आयो त? टोटल कस्ट आयो। अब क्वेसनले हामीलाई लगभग लगभग सोधेको कुराको अन्त्य अन्त्यतिर पुगिसक्यौँ। 10% अफ सेल्स भनेको छ। अब हामीले सेल्स निकाल्नु पर्नेछ। के निकाल्नु पर्नेछ? सेल्स निकाल्नु पर्नेछ। त्यसको लागि 10% अफ सेल्स भनेको छ, सरी प्रोफिट निकाल्नु पर्ने छ है। ल, प्रोफिट निकाल्नु पर्ने छ। प्रोफिट निकाल्नको लागि त्यही हो अहिलेको जस्तै टोटल कस्ट इन्टु 10% भनेको एक लाख बाह्र लाख सोह्र हजार, सरी 12,16,000 into 10% divided by 100 minus 10 equal to कति आउँछ हाम्रो? यो क्यालकुलेट गर्दाखेरि जति आउँछ त्यो नि हाम्रो के हो? 12,16,000 इन्टु 10 डिभाइडेड बाई 90 गर्दा कति आउँछ? 1,35,111 है। 1,35,111 पोइन्टमा पनि दिएर छ 11। ल यसलाई चाहिँ अब हामी यहाँ लगेर लेख्छौँ 1,35,111.11। यहाँसम्म ठिक छ। अब यति आइसके पछाडि हाम्रो लास्टमा के आउँछ जोडेर? टोटल कस्ट प्लस प्रोफिट भनेको हाम्रो के हो? सेल्स हो। सेल्स is equal to हामीले के लेख्न सक्छौँ? पी प्लस सी भनेको चाहिँ टोटल कस्ट भनेको चाहिँ प्रोफिट प्लस टोटल कस्ट भनेको हाम्रो के हो त? सेल्स हो। यो दुईटालाई जोड्दाखेरि कति आउँछ? 13,51,111 है। 13,51,111.11 11 आयो। ल हाम्रो यो नै हो एन्सर। यहाँसम्म नबुझ्नु भएको कोही हुनुहुन्छ? रमासाईजी?
बुझेछ सर।
बुझ्नुभयो? ओके ल, thank you very much. भोलि हामी क्लासमा के पढ्छौँ भनेर तपाईँले मलाई वाट्सएप गर्नुहोला। कुन तपाईँलाई सब्जेक्ट, कुन चाहिँ च्याप्टर अप्ठ्यारो लाग्छ, भोलि हामी त्यसैको विषयमा कुराकानी गर्नेछौँ। आजलाई यति गर्छौँ। Thank you so much for your attendance है। प्र्याक्टिस गर्नु होला, नबुझेको क्वेसनहरू भन्न सक्नुहुनेछ, के कता कन्फ्युजन हुनुभयो। र वर्ल्ड is गोल्डको तपाईँले इच एन्ड एभ्री क्वेसन हेर्नुभयो भने तपाईँले त्यही मध्ये फिक्स आउँछ। तपाईँलाई वर्ल्ड is गोल्डकै क्वेसन आउने हो होइन, वर्ल्ड is गोल्डकै क्वेसन आउने हो फिक्स। तपाईँले प्र्याक्टिस गरेकै क्वेसन आउँछ, त्यसमा तपाईँले दुई मत नहुनु होला। प्र्याक्टिस गर्दै जानुहोस्, बिचमा आएका दुविधाहरूलाई म सल्भ गरिदिनेछु है त। ल, आजको लागि चाहिँ हामी क्लास यति नै गर्छौँ है।
टेन्डर सिट आउन र एक्जाममा?
टेन्डर सिट पनि आउँछ। टेन्डर सिट त झनै एकदमै सजिलो छ। त्यसको लागि तपाईँलाई भोलि।